हर्का साम्पाङले अस्ति बनाउनु भएको थियो नि पुल, हो त्यो पुल बनाएकाबाट 5 दिन हिँडेर त्यहाँ पुग्नुपर्छ।
हजुर हजुर हजुर।
नेपालपट्टिको बाटो हिँडेर जाँदाखेरि 5 दिन, हामी 5 दिन लगाएर त्यो ठाउँमा त्यति दुर्गम र त्यति विकट ठाउँ छ।
ए नेपालपट्टिको बाटो हिँड्दाखेरि अझ सिमाना अँ
त्यो हर्का साम्पाङज्यूले बनाएको चाहिँ जहाँसम्म गाडी पुग्छ त्यहाँ गाडी पुग्ने ठाउँसम्म पुगेर उहाँले त्यो पुल बनाउनु भएको छ होइन।
अँ
त्यहाँबाट 5 दिन लाग्छ सीमामा पुग्नको निम्ति र त्यहाँको जनताहरूलाई अब 5 दिनसम्म त्यो रासन पानी कसरी पुर्याउने होइन, त्यहाँका चाहिने अन्य चाहिँ आफूलाई चाहिने सामग्रीहरू कसरी पुर्याउने अनि कसरी बाँच्ने होइन, यावत कुराको समस्या छ क्या।
अँ अँ
न स्वास्थ्य छ न अब रोजगारी छ, त्यो चाहिँ कठिनाइ एकदम कठिन पूर्ण रूपमा चाहिँ त्यो उहाँहरूले जीवनयापन गरिरहनु भएको अवस्था छ।
हजुर हजुर हजुर
त्यसैले उहाँहरूको भनाइ के छ भने हामीलाई तपाईँको चाहिँ यातायात ल्याइदिनुहोस्, मात्र यातायात पुर्याइदिनुहोस्, यातायात आयो यहाँ भने यो जमिनको सुरक्षा गर्ने काम, यो लिपुलेख कालापानी लिम्पियाधुराहरू जसरी अहिले हामीलाई हेर्न त्यहाँ यसो गरेर च्याउन पनि दिँदैन, त्यो ठाउँको सुरक्षा हामी गर्छौँ र हामी लडेर त्यसको त्यो भूमि फिर्ता लिन्छौँ भन्ने सम्म हामीहरूलाई भन्नुभयो।
अँ अँ हजुर
तर अझै हाम्रो नेपाल सरकारको कमजोरी छ क्या, एकदमै कमजोरी छ।
अँ
त्यहाँ चाहिँ खालि यो सत्तामा रमाउने, कसलाई फाल्ने, कसलाई के गर्ने, यो चाहिँ तपाईँको चाहिँ यस्तैमा चाहिँ र कहाँबाट पैसा आउँछ, कहाँबाट दुई चार पैसा खान पाइन्छ, घुस खान पाइला कि, अब यो कुरामा रमाएको कारणले दूर दराजमा यति चाहिँ तनावमा यति समस्यामा नेपाली दाजुभाइ बस्नु भएको छ। त्यो मैले यो शब्दहरूमा वर्णन गर्न भ्याउँदिनँ होइन। त्यसैले चाहिँ नि तर यति रमणीय ठाउँहरू छ होइन।
अँ
अब हुँदा हुँदा त्यो त के पनि भन्यो भने त्यो महाकाली नदीले जति पनि छोएको त्यो चाहिँ गाउँहरू छ, त्यो गाउँमा कतै कतै चाहिँ त्यहाँ खेतीहरू गरेर बस्नु भएको छ।
हजुर हजुर छ
पारिपट्टि त खुरखुरे डाँडा छ इन्डियापट्टि चाहिँ, तर नेपालपट्टिको चाहिँ यति उर्वर भूमिहरू छ होइन, जहाँ स्याउहरू फलेको छ, त्यहाँ चाहिँ जडीबुटीहरू होइन, जङ्गलहरू तपाईँको त्यो तल तल यति उर्वर भूमि छ नि, त्यो जो कोही पनि लोभिन्छ क्या त्यहाँ, त्यस्तो ठाउँ छ।
अँ त्यो ठाउँ हेरेर
त्यो ठाउँमा उत्पादन भएको त्यहाँ हामीले एक दुईजना मान्छेलाई बाटोमा भेटेको थियौँ, त्यो स्याउहरू फलाएको ठाउँमा यो कसले रोपेको भनेको इन्डियाले भन्यो।
हजुर ए इन्डियाले
अनि तपाईँले यो स्याउहरू उत्पादन गरेर यो यहाँको करहरू कसलाई बुझाउनुहुन्छ भनेर भनेको इन्डियालाई बुझाउँछु भन्नुभयो उहाँले।
अँ
अनि उहाँले चाहिँ यो जमिन कसको भन्यौँ हामीले, फेरि यो इन्डियाको भन्नुभयो, जबकि महाकाली यता नेपालपट्टिको जमिनलाई उहाँले त्यसो भनिराख्नु भएको छ।
ए अँ नेपालपट्टिको अँ
भनिसकेपछि उहाँहरूलाई नि त्यो पारीबाट त्यसरी स्कुलिङ गरिसक्यो क्या। जिरो पिलर चाहिँ हाम्रो कहाँ हो, यो सरकारले खोजी गर्नु पर्यो, विगतको सरकारले गरेनन् होइन।
गरेन अँ
त्यस कारणले अब यो सरकार आएको छ। तर यो सरकारलाई पनि म के भन्छु भने जिरो पिलर हाम्रो कहाँ हो, त्यो लिपुलेक लिम्पियाधुरा कालापानी जो हामीलाई च्याउन पनि दिँदैन होइन।
अँ दिँदैन
अब सुस्तामा पनि त्यस्तै अवस्था छ, आदि सुस्ता उता चाहिँ हामीलाई छिर्नै दिँदैन होइन।
दिँदैन
त्यो त भुक्तभोगी हुँ म हुँ, 10 कक्षा फिल्म ती गरेर सुटिङ गरेको व्यक्ति म हुँ होइन।
अँ
त्यसो भएको कारणले मैले सीमाका विषयमा धेरै अध्ययन गरेको छु र त्यो मुताबिकका चलचित्रहरू मैले निर्माण गरेको छु होइन। त्यसैले बारम्बार मैले भनिराखेको कुरा के हो भने सीमा नियमन गर, सिमानामा काँटा बार लगाउँ। यदि सरकारसँग बजेट छैन भने होइन, सिमाना मात्रै छुट्याइदेऊ क्या, यहाँ हो सिमाना देखाइदेऊ, त्यसको लागि श्रमदान गर्नुपर्छ, पैसा आर्थिक जो गर्नुपर्छ, त्यो सम्पूर्णको नेतृत्व गर्न म तयार छु भनेर मैले आज होइन, आजभन्दा 15-20 वर्ष भयो मैले बोलेको क्या।
छुट्याइदियो पर्छ अँ अँ
तर हामीले जातिको नाममा धर्मको नाममा राजनीति गरेर टिक्दैन त्यो कुरा चाहिँ होइन।
अँ टिक्दैन हजुर
किनभने नेपालको जुन एउटा विशिष्ट प्रकारको हाम्रो चाहिँ परिस्थिति छ, बनावट छ होइन, त्यसमा हामी सबै मिल्नुपर्छ, सबै धर्म आस्था विचार होइन राख्ने मान्छेहरूलाई उत्तिकै सम्मान र उत्तिकै हैसियत दिनुपर्छ होइन।
हजुर पऱ्यो पऱ्यो
त्यसमा कुनै दुविधै छैन, चाहे जोसुकै धर्म मानुन्, चाहे जुनै जातको होस्, जुनै भाषाको होस्, जुनै संस्कृतिको संस्कारबाट हुर्केर आएको होस्, त्यसलाई हामीले चाहिँ नि आदर सम्मान गरेनौँ भने यो मुलुक अगाडि बढ्दैन।
भाषा
यदि त्यसरी स्वीकारेन भने देश द्वन्द्वमा फस्छ र त्यसको परिणाम चाहिँ हामी नेपाली सकिन्छौँ, विदेशीले चाहेको उनीहरूको स्वार्थ चाँडो पूर्ति हुन्छ होइन।
अँ
त्यो एङ्गलबाट पनि यहाँ खेल चाहिँ भइरहेको छ।
अँ
यहाँ जाति जातिलाई चाहिँ उचालेर जातीय द्वन्द्व गराउन सकिन्छ कि भन्ने एङ्गलबाट पनि हेरिरहेको छ।
उचाल्ने अँ
कतै धार्मिक पो क्रिस्चियन र अथवा हिन्दू अथवा चाहिँ मुस्लिमहरू भनेर यहाँ धार्मिक युद्ध पो गराउन सकिन्छ, त्यो एङ्गलबाट पनि मान्छेले चाहिँ इन्भेस्टहरू गरिरहेको होला होइन।
अँ
किनभने यहाँ त ठुल्ठुलो खेलहरू हुँदा छन् पर्दा पछाडि त हामी त सोझो त्यो घटना घटेपछि यस्तो भयो भनेर एउटा चर्चा परिचर्चा मात्रै गरिरहेका छौँ होइन।
हजुर परिरहेको छ अँ
त्यसो भएको कारणले एउटा मुलुकलाई नै नेतृत्व गर्ने, एउटा राष्ट्रलाई नै हाँकेर र एउटा देशको चाहिँ विश्वको सामु एउटा समृद्धको एउटा नयाँ ढोका खोलेर विश्वको सामु नेपाल र नेपाली भनेपछि गर्वका साथ आफ्नो हैसियत सहितको उपस्थिति चाहिँ जनाउने भन्ने हामी जो सोच लिएर हिँडेका छौँ, त्यस्तो मान्छेहरूलाई यसलाई चाहिँ परसम्मको दूरदृष्टि राख्नुपर्छ होइन।
हजुर,
सो जो कोही होस् राख्नुपर्छ।
जोगे हजुर,
त्यस कारणले कति कुराहरू अब कसैको विवेक नपुगेको हुनसक्छ, कति कुराहरू चाहिँ नि उनीहरूले चाहिँ नि अब कसैको उक्साहटमा लागेका पनि हुन सक्छन्।
अँ अँ
त्यस्ता कुराहरू नहुनु पर्थ्यो, जो भयो त्यो वास्तवमा गलत हो।
हजुर, अँ
तर त्यस्तो कुराहरू दोहोऱ्याउनु र त्यसलाई बढुवा दिनु चाहिँ फेरि हामी तपाईँ हामी कसैले पनि हुँदैन होइन।
अँ
हामी मिलेर अगाडि बढ्नुपर्छ, तब मात्रै देश बन्छ होइन।
अँ
तर यहाँ जुन द्वन्द्व गराउन खोजिएका मान्छेहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले प्रमोट गर्ने अथवा उनीहरूले चाहेको जस्तो तिनको कुराहरूलाई हामीले प्रमोसन गऱ्यौँ भने फेरि कहीँ न कहीँ नजानिदो पाराले हामीले पनि त्यो कुरालाई सघाइरहेको र देशलाई चाहिँ द्वन्द्वतिर बा फसाउन पो हामी अघि बढिरहेका छौँ भन्ने जस्तो मलाई चाहिँ फिल हुन्छ।
अँ
त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ हामीले स्टप गर्नुपर्छ, चाहे जो कोही जतै गएर भए पनि स्टप गर्नुपर्छ।
अँ
र जुन चाहिँ जानकी मन्दिरमा प्रवेश गर्ने कुरामा चाहिँ नि अब विगतमा कहाँ कसले कुन हिसाबले बोलेका कुराहरूलाई लिएर होइन, र मलाई लाग्छ हर्क साम्पाङले त्यसरी बोल्नु भएको छैन, तर उहाँको पार्टीसँग आस्था राख्ने अथवा पहिला अब कुनै पार्टीमा हुनुहुन्थ्यो उहाँहरूबाट केही अभिव्यक्त भएका कुराहरूलाई नै आधार मानेर जो खालको चाहिँ कुराहरू गरिएको छ ती कुराहरूलाई सबैले बिर्सिएर मान्छे सुध्रिन, मान्छे चाहिँ सुधारिएर जान होइन, बिग्रेकै भए पनि तपाईँको चाहिँ सही ट्र्याकमा आएर फेरि केही गर्छु भन्ने मान्छेलाई हामीले प्रोत्साहन दिनुपर्छ, सुध्रिने मौका दिनुपर्छ।
हजुर, अँ राख्ने हजुर हुनुहुन्थ्यो,
र त्यो अब त्यो हिजोको केसमा पनि लागू होस् त्यो, र अस्ति भर्खरै भएको घटना पनि त्यो लागू होस्।
लागु। नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि नायक तथा निर्देशक, लेखक, उहाँको धेरै नै छ। उहाँको कामको र देशलाई दिएको योगदानको कुरा गर्ने हो भनेदेखि लगभग एक दिनै लाग्छ उहाँको कुरा व्याख्या गर्नको लागिलाई। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नवल खड्का। नवल सर नमस्कार, आराम हुनुहुन्छ हजुर?
धन्यवाद, नमस्ते सम्पूर्णमा।
देश जे होस्, सीमा अहिले पछिल्लो समय पनि फेरि सीमा घुमेर डुलेर आएर फिल्ममा पनि भएन भनेर एउटा किताबै लेख्नु भयो नि त।
हजुर, अहिले केही समय अगाडि हामी पश्चिम पुगेका थियौँ।
हजुर,
विशेषतः अब कहाँबाट फेरि अलिकति त्यो चिन्ता भयो भन्दाखेरि चाहिँ नि अब हाम्रो प्रधानमन्त्रीज्यूले अब नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने खालको अभिव्यक्ति दिइसकेपछि संसदबाट, अनि अब त्यो त हामीले सुनेका थिएनौँ कहिले पनि, पहिलोचोटि सुनियो।
अँ हजुर, अँ अँ
अनि त्यसो भएपछिलाई अब कालापानी, लिपुलेख, लिम्पियाधुरा एकपल्ट पुगाउन त त्यहाँ पुगेको छैन, छेउछाउसम्म मात्रै पुगेको छ, त्यही ठाउँसम्मै पुग्नु पर्यो भनेर चाहिँ केही हप्ता अगाडि हामी चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा एकदमै कठिन यात्रा गर्दै त्यहाँ पुगेका थियौँ।
हजुर, पुगेको छ। अँ हजुर, अँ हजुर,
अनि तिंकर जो एक नम्बर पिलर, हुन त हामीले चाहेका थियौँ जिरो आउँछ, जिरो पछि चाहिँ अनि एक नम्बर आउँछ, हामीले बुझेको त्यो थियो।
हजुर, अँ हजुर, अँ
त्यसपछि जिरो पिलरमा गएर चाहिँ त्यहाँ पुग्ने र त्यहाँको वस्तुस्थिति पनि बुझ्ने र मैले मेरो जीवनीमा आधारित एउटा पुस्तक लेखेको थिएँ, नवल खड्का भनेर, नामै नवल खड्का भनेर त्यो पुस्तक आएको छ।
अँ हजुर हजुर, अँ हजुर,
त्यो पुस्तकको पनि विमोचन गर्ने मेरो उद्देश्य थियो, हाम्रो टिमको उद्देश्य थियो।
अँ हजुर, अँ
तर त्यहाँ सोध्दै जाँदाखेरि जिरो नम्बर पिलर चाहिँ नभएको, एकैचोटि एक नम्बर पिलर मात्रै छ, एक नम्बर भएको भन्ने कुरा आइसकेपछि अब त्यो एक नम्बर पिलर भएकै ठाउँमा जाउँ, पिलरै नभएको ठाउँमा के जानु भनेर पिलर भएको ठाउँ खोज्दै जाँदा तिंकर भञ्ज्याङ, तिङ्करमा रहेछ एक नम्बर पिलर।
नभएको, ए जिरो नभएको एकचोटि एक नम्बर। अँ अँ अँ
त्यहाँ चाहिँ हामी गएर नवल खड्का पुस्तक विमोचन पनि गऱ्यौँ।
अँ
सँगै चाहिँ तपाईँको चाहिँ त्यहाँको अवस्था के रहेछ, त्यहाँका नेपाली दाजुभाइको चाहिँ मनोदशा के रहेछ होइन, उनीहरूले के चाहँदा रहेछन्, हाम्रो सरकारको उपस्थिति के रहेछ भनेर चाहिँ एउटा बुझ्ने र त्यो बुझेको कुरा चाहिँ तपाईँको मिडिया मार्फत सक्दा सरकारलाई भेटेर पनि केही सुझावका रूपमा भए पनि ती कुराहरू चाहिँ अवगत गराउँ भन्ने उद्देश्यले गएका थियौँ।
के रहेछ? हजुर, अँ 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 अब जस्तै अब फिल्ममा यहाँले उतार्नुभयो, सम्पूर्ण दर्शकहरूले, धेरै दर्शकहरूले फिल्मतिर रुचाउनु पनि भएको छ, हेर्नु पनि भयो होइन, हेर्नु पनि भएको छ।
यही नै हो।
र अब फिल्ममा उतारेको र अब यहाँ त प्रत्यक्ष रूपमा अहिले पनि भनिहाल्नुभयो, विभिन्न ठाउँमा जानुभयो, अब फिल्ममा देखेको छ कतिपय ठाउँमा जानै नपाउने, जानै नसक्ने, त्यहाँका सीमावासीहरू त्रसित हुनुपर्ने हो यस्ता दृश्यहरू यहाँले फिल्ममा देखाउनु भएको छ। हामीले त्यही हजुरको फिल्ममा हेरेको नै हो होइन, देखेको छ। र त्यहाँनिर प्रत्यक्ष रूपमा सीमामा जाँदाखेरि यहाँदेखि लिएर कालोपानी, लिपुलेख, लिपियाधुरासम्म प्रत्यक्ष हजुर जाँदै गर्दाखेरि त्यहाँको अवस्था चाहिँ कस्तो पाउनुभयो, त्यहाँको स्थानीयहरूको भनाइ र आफै गर्दा भोगिराख्दाखेरि?
अब त्यो हो, त्यहाँ चलचित्र 10 गजा भीमदत्त आवाज अथवा अहिले पछिको फिल्म काँडेतारसम्म आइपुग्दा जे विषयहरू देखाएका थियौँ त्यही विषयहरू नै त्यहाँको पब्लिकहरूबाट अवगत भयो।
काँडेतार, हजुर।
र हामीले बनाएको चलचित्रमा कुनै पनि त हामीले त्यतिखेर पनि रिसर्च गरेरै बनाएको हो, तर अहिले गएर बुझ्दाखेरि पनि तात्विक भिन्नता केही पनि पाएनौँ।
हो, हजुर, पाइएको छैन।
झन्झन दर्दनाक, झन्झन अवस्था गम्भीर अब रहेको हामीले पायौँ। र त्यहाँ तिंकर भञ्ज्याङ र त्यो छाङ्गुरु अब त्यो ठाउँहरूमा पुगेर कावा भन्ने ठाउँहरूसम्म चाहिँ जान दिँदो रहेछ अर्को साइडमा।
हजुर,
एक नम्बर पिलरसम्म जानलाई त्यति समस्या छैन, तर यात्रा चाहिँ बहुत कठिन छ, किनभने माथि माथि गएपछि हिउँहरू अनि तपाईँको चाहिँ कुनै झारपात पनि छैन, त्यहाँ चाहिँ पुरै ढुङ्गाहरू होइन, मात्रै काला काला ढुङ्गाहरू अनि हिउँहरू मात्रै छ र एकदमै हावाहरू चल्ने एकदमै चिसो ठाउँहरू छ।
छैन। हजुर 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 हजुर
त्यो तिंकर भन्ज्याङमा पुगिसकेपछि अब त्यहाँ हामीले हाम्रो पुस्तक नवलखड्का पुस्तक विमोचन गरिसकेपछि एउटा त्यो इतिहासको लागि साँची पनि होस् र भोलि चाहिँ नि एउटा नवलखड्का भन्ने पुस्तक पिलर नम्बर 1मा गएर विमोचन गरिएको भनेर एउटा नेपाली इतिहासमा त्यो नाम पनि दर्ज होस् भन्ने एउटा चाहना पनि भयो।
हजुर
र त्यो ठाउँमा पुगिसकेपछि मलाई के एउटा नेपाल सरकारलाई भन्न मन लागिरहेछ, यो अहिले भनी पनि हाल्छु म। त्यहाँ चाहिँ कैलाश, त्यहाँबाट कैलाश पर्वत देखिँदो रहेछ र इन्डियापट्टि चाहिँ आधा कैलाश देखिने, अर्धा कैलाश हेर्नको निम्ति त्यहाँ लाखौँ मान्छे दर्शकहरू के अरे दर्शनार्थीहरू चाहिँ नि होइन त्यहाँ आउनुहुँदो रहेछ, धर्मावलम्बीहरू आउनुहुँदो रहेछ।
हजुर हजुर हजुर
हामीले पनि त्यो तिंकर जहाँ 1 नम्बर पिलर छ त्यसको साइडमा चाहिँ हामीले एउटा चाहिँ अब अहिले त तपाईँको विभिन्न खालका भ्यू टावरहरू बनाइरहेका छन्, बिना कामका काम नलाग्नेहरू होइन, त्यो ठाउँमा भ्यू टावर बनायो अलिकति भनेदेखि चाहिँ पुरा कैलाश चाहिँ हामीले त्यहाँबाट दर्शन गराउन सक्छौँ।
बनेको छैन। हजुर
यदि त्यो दर्शन गराउन सक्यौँ भने पर्यटकहरू, धार्मिक पर्यटकहरू यति त्यहाँ पुग्छन् होइन, तर बाटो चाहिँ बनाइदिनुपर्छ, त्यसमा म पछि आउँछु।
हजुर पऱ्यो।
त्यहाँ यति दर्शकहरू, त्यहाँ धर्मावलम्बीहरू पुग्नुहुन्छ ताकि त्यसको जुन हामीलाई आय स्रोतले नै यो देशलाई चाहिँ नि राम्रोसँग धान्न सक्ने अवस्था बन्न सक्छ। त्यो कुरा चाहिँ नि मैले अवगत गर्न चाहन्छु। सरकारलाई त्यहाँ एउटा धार्मिकको त्यो जुन कैलाश, पुरा कैलाशको चाहिँ देखिने भएको कारणले गर्दाखेरि त्यहाँ एउटा टावर चाहिँ निर्माण गरेर त्यो वातावरण बनाइदियोस् भनेर मैले त्यो चाहिँ त्यहाँको जनताका तर्फबाट र समग्र देशका लागि हित हुने कुरा यो म सरकार समक्ष पुर्याउन चाहन्छु तपाईँको मिडिया मार्फत।
हजुर
र अर्को कुरा चाहिँ तपाईँको त्यहाँका चाहिँ जो नेपाली दाजुभाइहरू हुनुहुन्छ, अधिकांश नेपाली दाजुभाइहरूको चाहिँ अवस्था के छ भन्दाखेरि चाहिँ नि दुईतिरकै नागरिकता भएको मैले पाएँ अधिकांशको है।
ए त्यहाँका
र किन भन्दाखेरि जस्तो चाहिँ नि हर्का साम्पाङले अस्ति बनाउनु भएको थियो नि पुल, हो त्यो पुल बनाएकाबाट 5 दिन हिँडेर त्यहाँ पुग्नुपर्छ, नेपालपट्टिको बाटो हिँडेर जाँदाखेरि 5 दिन, हामी 5 दिन लगाएर त्यो ठाउँमा त्यति दुर्गम र त्यति विकट ठाउँ छ।
हजुर हजुर हजुर। ए नेपालपट्टिको बाटो हिँड्दाखेरि अझ सिमाना
त्यो हर्का साम्पाङज्यूले बनाएको चाहिँ जहाँसम्म गाडी पुग्छ त्यहाँ गाडी पुग्ने ठाउँसम्म पुगेर उहाँले त्यो पुल बनाउनु भएको छ होइन। त्यहाँबाट 5 दिन लाग्छ सीमामा पुग्नको निम्ति। र त्यहाँको जनताहरूलाई अब 5 दिनसम्म त्यो रासन पानी कसरी पुर्याउने होइन, त्यहाँका चाहिने अन्य चाहिँ आफूलाई चाहिने सामग्रीहरू कसरी पुर्याउने अनि कसरी बाँच्ने होइन, यावत कुराको समस्या छ क्या। न स्वास्थ्य छ, न अब रोजगारी छ, त्यो चाहिँ कठिनाइ एकदम कठिन पूर्ण रूपमा चाहिँ त्यो उहाँहरूले जीवनयापन गरिरहनु भएको अवस्था छ।
हजुर हजुर
त्यसैले उहाँहरूको भनाइ के छ भने हामीलाई तपाईँको चाहिँ यातायात ल्याइदिनुहोस्, मात्र यातायात पुर्याइदिनुहोस्, यातायात आयो यहाँ भने यो जमिनको सुरक्षा गर्ने काम, यो लिपुलेख कालापानी लिम्पियाधुराहरू जसरी अहिले हामीलाई हेर्न त्यहाँ यसो गरेर च्याउन पनि दिँदैन, त्यो ठाउँको सुरक्षा हामी गर्छौँ र हामी लडेर त्यसको त्यो भूमि फिर्ता लिन्छौँ भन्ने सम्म हामीहरूलाई भन्नुभयो। तर अहिले त स्थानीयहरूले अहिले तपाईँहरूले यहाँ के आएर चाहिँ नबोलिदिनुहोस्, अहिले केही बोलिदिनु हाल्यो भने हामीलाई रासन पानी सबै बन्द गरिदिन्छ यो पारिदेखि।
त्यहाँको स्थानीयहरू पारीदेखि।
इभन त्यहीँको तपाईँको चाहिँ हाम्रा सुरक्षा निकायहरू होइन छाङ्गुरुमा बस्नु भएको छ, नेपाली सेनाको त्यहाँ टुक्री छ, सशस्त्रको छ, पुलिसको छ, सबै हुनुहुन्छ।
हजुर
तर उहाँहरूलाई यो नेपालपट्टि खाना जुन अब ढुवानी गर्नुपर्ने होइन, त्यहाँबाट लानुपर्ने समस्या भएको कारणले गर्दा पारीबाटै उहाँहरूले ल्याउनु पर्ने अवस्था छ।
हजुर
उहाँहरू पनि केही बोल्न सक्ने अवस्था छैन होइन। अब त्यहाँ नेपाल सरकार भएर पनि सरकारको चाहिँ नि भूमिका निर्वाह गर्नलाई धौधौ परिरहेको अवस्था। जसरी सुस्तामा सुटिङ गर्दाखेरि मैले इन्डियन एसएसबीहरूले लखार्दाखेरि हामी चाहिँ नि नेपाली एउटा इन्सपेक्टर हुनुहुन्थ्यो, मैले त्यतिखेर सोधेको थिएँ, ऊ केही नबोलेपछि, उहाँ केही नबोलेपछि तपाईँ किन नबोल्नुभएको, त्यत्रो हामीलाई चाहिँ यहाँबाट लखट्यो, त्यत्रो बाजाबाज गरेँ म, किन नबोल्नु भएको भन्दाखेरि पशुपतिनाथले रक्षा गरून् भनेर त्यो इन्सपेक्टर साहबले भन्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो त्यतिखेरै मैले सुरक्षा, हाम्रो नेपालको सुरक्षाको अवस्था र मनोदशा मैले बुझिसकेको थिएँ। अहिले पनि त्यो दशाबाट मुक्त हुनुभएको छैन, झन्झन चाहिँ अझै चाहिँ उहाँहरूलाई आत्मबल गिरेको हो कि भन्ने जस्तो चाहिँ नि फिल भएको मैले प्राप्त त्यहाँ गएपछि गरेँ। त्यसैले हाम्रो कमजोरी चाहिँ हाम्रो नेपाल सरकारको कमजोरी छ क्या।
एकदमै कमजोरी छ। त्यहाँ चाहिँ खालि यो सत्तामा रमाउने, कसलाई फाल्ने, कसलाई के गर्ने, यो चाहिँ तपाईँको चाहिँ यस्तैमा चाहिँ र कहाँबाट पैसा आउँछ, कहाँबाट दुई चार पैसा खान पाइन्छ, घुस खान पाइला कि, अब यो कुरामा रमाएको कारणले दूर दराजमा यति चाहिँ तनावमा, यति समस्यामा नेपाली दाजुभाइ बस्नु भएको छ। त्यो मैले यो शब्दहरूमा वर्णन गर्न भ्याउँदिनँ होइन। त्यसैले चाहिँ नि तर यति रमणीय ठाउँहरू छ होइन। अब हुँदा हुँदा त्यो त के पनि भन्यो भने त्यो महाकाली नदीले जति पनि छोएको त्यो चाहिँ गाउँहरू छ, त्यो गाउँमा कतै कतै चाहिँ त्यहाँ खेतीहरू गरेर बस्नु भएको छ।
हजुर हजुर छ।
पारिपट्टि त खुरखुरे डाँडा छ इन्डियापट्टि चाहिँ, तर नेपालपट्टिको चाहिँ यति उर्वर भूमिहरू छ होइन, जहाँ स्याउहरू फलेको छ, त्यहाँ चाहिँ जडीबुटीहरू होइन, जङ्गलहरू तपाईँको त्यो तल तल यति उर्वर भूमि छ नि, त्यो जो कोही पनि लोभिन्छ क्या त्यहाँ, त्यस्तो ठाउँ छ।
त्यो ठाउँमा
त्यो ठाउँमा उत्पादन भएको त्यहाँ हामीले एक दुईजना मान्छेलाई बाटोमा भेटेको थियौँ, त्यो स्याउहरू फलाएको ठाउँमा, यो कसले रोपेको भनेको इन्डियाले भन्यो।
हजुर। ए इन्डियाले।
अनि तपाईँले यो स्याउहरू उत्पादन गरेर यो यहाँको करहरू कसलाई बुझाउनुहुन्छ भनेर भनेको इन्डियालाई बुझाउँछु भन्नुभयो उहाँले।
ए
अनि उहाँले चाहिँ यो जमिन कसको भन्यौँ हामीले, फेरि यो इन्डियाको भन्नुभयो, जबकि महाकाली यता नेपालपट्टिको जमिनलाई उहाँले त्यसो भनिराख्नु भएको छ।
नेपालपट्टिको।
भनिसकेपछि उहाँलाई नि त्यहाँ पारीबाट त्यसरी स्कुलिङ गरिसक्यो क्या। र किन नेपाल सरकारले त्यहाँ उपस्थित डराउँछ
अब नागरिकता त्यहाँको यहाँले अघि भनिहाल्नुभयो, नागरिकता उताको पनि छ यता
नागरिकता, फेरि उहाँले नागरिकता उहाँहरू भन्नुहुन्छ हामीसँग दुईतर्फको नागरिकता छ, उता यता छ, अब हाम्रो बाध्यता भन्नुहुन्छ उहाँहरू, सिधा सिधी भन्नुहुन्छ उहाँहरूले, किन हामीलाई लुकाउनु छोपाउनु कुरै उहाँहरूले भएन नि।
उताको पनि छ यताको पनि छ। हजुर
त्यस्तो खालको चाहिँ स्थिति अवस्था छ। अब यो सरकारले यो कुरा बुझोस् र मैले चाहिँ अनुरोध पनि के गरिरहेको छु भने उहाँ पुगेर आइसकेपछि त्यो जिरो पिलर चाहिँ हाम्रो कहाँ हो, यो सरकारले खोजी गर्नु पर्यो, विगतको सरकारले गरेनन् होइन, त्यस कारणले अब यो सरकार आएको छ।
हजुर गरेन।
तर यो सरकारलाई पनि म के भन्छु भने जिरो पिलर हाम्रो कहाँ हो, त्यो लिपुलेक लिम्पियाधुरा कालापानी जो हामीलाई च्याउन पनि दिँदैन होइन।
दिँदैन
अब सुस्तामा पनि त्यस्तै अवस्था छ, आदि सुस्ता उता चाहिँ हामीलाई छिर्नै दिँदैन होइन।
दिँदैन।
त्यो त भुक्तभोगी हुँ म हुँ, 10 कजा फिल्म ती गरेर सुटिङ गरेको व्यक्ति मै हुँ होइन। त्यसो भएको कारणले मैले सीमाका विषयमा धेरै अध्ययन गरेको छु र त्यो मुताबिकका चलचित्रहरू मैले निर्माण गरेको छु होइन। त्यसैले बारम्बार मैले भनिराखेको कुरा के हो भने सीमा नियमन गर, सिमानामा काँटा बार लगाउँ, यदि सरकारसँग बजेट छैन भने होइन सिमाना मात्रै छुट्याइदेऊ क्या, यहाँ हो सिमाना देखाइदेऊ, त्यसको लागि श्रमदान गर्नुपर्छ, पैसा आर्थिक जो गर्नुपर्छ, त्यो सम्पूर्णको नेतृत्व गर्न म तयार छु भनेर मैले आज होइन आजभन्दा 15-20 वर्ष भयो मैले बोलेको क्या, तर मेरो कुरा कसैले सुन्दैन।
छुट्याइदियो पर्छ।
अब यो सरकारले सुनिदिनु पर्यो भन्ने कुरा हो। र अनुरोध फेरि अर्को पनि मेरो के छ भने यो हाम्रो प्रधानमन्त्री होइन मन्त्रीहरूलाई चाहिँ के अनुरोध छ भने तपाईँहरू एक रात मात्रै लिपुलेक लिम्पियाधुरा कालापानी सुस्तामा गएर त्यहाँको जनताहरूसँग रात बिताएर आइदिनुहोस्।
कतिको आशा छ यो सरकारले सुन्दैन?
तपाईँहरूलाई यदि मनको कुनै कुनामा देश दुखेको छ भने, देशको माया छ भने, नेपाली जनताका दाजुभाइको माया छ भने एकपल्ट त्यहाँ गएर एक रात मात्रै बसेर आउनुहोस्, तपाईँहरूलाई म सल्युट गर्छु।
माया छ भने
अदरवाइज अब यो चाहिँ जुन प्रपञ्चहरू कहिले के अरे 1 रुपियाँ र 2 रुपियाँको सिक्काबाट चुच्चे नक्सा गायब हुँदैछ अरे भन्ने हल्ला आउँछ, कहिले तपाईँको चाहिँ अब नेपालले नै भारतको जमिन मिचेको छ भनेर चाहिँ भन्ने भनाइहरू जस्तो भनाइ आउँछ।
मिचेका छ भन्ने कुरा छ।
यसले गर्दाखेरि चाहिँ देशको राष्ट्रियता, देशभक्ति भावना बोकेका देशभक्तहरू नेपालीहरूको मन चाहिँ बारम्बार रोइरहेको छ क्या, धुरु धुरु रोइरहेको छ क्या। यस्तो नगर्नुहोस्, सराप लाग्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि तथ्यमा टेकेर होइन, र यदि भएकै भए पनि वार्ता र चाहिँ एउटा कूटनीतिक पहलबाट टुङ्ग्याएर ती कुराहरू आउनुपर्छ, ताकि हामीले अरूलाई सहज बनाइदिने, अरूलाई जुन त हामीलाई हेपिरहेका छौँ, दबिरहेका छौँ, हेपिराखिएको छ होइन, त्यसमाथि अझ चपेटामा पार्ने काम चाहिँ राज्यबाट चाहिँ गर्नु भएन भन्ने कुरा हो मेरो चाहिँ।
अब यहाँ त्यत्रो घुमेर आउनुभयो, त्यत्रो डुलेर आउनुभयो, घुम्दै डुल्दै जाँदाखेरि अब नेपालको कुरो गर्दा इन्डियाको कुरो गर्दाखेरि हर्क साम्पाङ पनि गएर पुल बनाउनु भयो त्यहाँनिर होइन, त्यहाँको वासीहरूको दुम्लिङमा पुल बनाउनु, काठे दुम्लिङमा पुल बनाउनु भयो।
हजुर, दुम्लिङमा
अब महाकाली नदीमा पुल बनाउने भन्ने पहिला कुरो आएको थियो, तर अब त्यहाँ चाहिँ अब यता र उताको सरकार त्यो चाहिँ अब केन्द्रीय सरकारले संवाद गरेर मात्रै बनाउन सक्ने अथवा त्यहाँ धेरै पहल चालहरू पनि त्यहाँ बन्न नसकेको भन्ने कुरा आइराखेको अवस्था थियो। अब पारीबाट जाँदाखेरि त्यही ठाउँमा जाँदाखेरि 1.5-2 घन्टा पुग्ने, यताबाट जाँदाखेरि दिनौँ दिन लाग्ने।
उताबाट आउँदा उता पारीबाट 5-6 घन्टामा पुगिने, यता अब हामीबाट अब हाम्रो बाटो नेपालपट्टिको भूमि जाँदाखेरि चाहिँ 5 दिन लाग्छ। दूर जहाँ हर्क साम्पाङजीले बनाएको पुलबाट मैले अघि पनि भने 5 दिन लाग्छ त्यो ठाउँ पुग्नलाई, एकदम कठिनै छ फेरि, त्यो जो पाइ त्यो मान्छे पुगेर फर्केर आउँदैन, सक्दैन त्यो बाटो।
हजुर सक्दैन। अब हर्क साम्पाङले पुल बनाउनु भयो, त्यो थेमा चाहिँ घुम्नुभयो कि घुम्नु भएन? त्यहाँ के कस्तो छ त्यतातिरको माहौल चाहिँ?
गएँ, त्यही बाटो त गएको छ म।
अब यहाँ त भनिराख्नुपर्छ हजुर, प्रत्यक्ष गरेर आउनुभएको छ, हुन त धेरैजना आउनुभयो, धेरैले पनि बताउनु भएको छ, धेरैले पनि भन्नुभएको अवस्था छ।
हजुर,
त्यो पुल चाहिँ एकदम त्यो कामै नलाग्ने ठाउँमा, त्यो एकजना पनि मान्छे नहिँड्ने ठाउँमा चाहिँ त्यो पुल लगाइयो, त्यो फकटमा लगाइयो, फकटमा वेस्ट गरियो त्यो पुल लगाएर भन्ने कुरोहरू पनि आइराखेको छ।
अब म महाकालीको कुरा गर्नुभयो, तुइङ म पनि चढेको, मैले सायद मेरो फेसबुकमा सामाजिक सञ्जाल हालेको छु।
के लाग्छ? हजुर
तुइङ पहिले म पनि चढेँ होइन, बाटोमा चाहिँ नि अब त्यो अवस्था छैन अहिले पनि, एकदमै महाकालीमा त्यो पारी गरेर अलिक सर्ट बाटोको निम्ति चाहिँ नि अलिकति त्यहाँ छोट्याउने क्रममा चाहिँ तुइङ चढ्नुपर्ने अवस्था हामीलाई पनि आयो फर्किँदाखेरि है।
अँ अँ हजुर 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 फर्किँदा अँ अँ
यो कुरा जाँदाखेरि चाहिँ हामी 5 दिन हिँडेरै गयौँ र दर्दनाक अवस्था छ होइन, त्यहाँ विकट दुःख पीडा त छँदैछ।
अँ
उहाँ हर्क साम्पाङले बनाएको ठाउँ चाहिँ जुन दुमलिङ भन्ने ठाउँमा हो, त्यो ठाउँमा हामी त्यही एक रात त्यहाँ पनि हामी बस्यौँ, त्यो गाउँमै हामी बास बस्नलाई चाहिँ यता खलङ्गाबाट होइन, त्यहाँ एक दिन त्यहाँ गएर हामी त्यो राति बिताएका थियौँ जहाँ पुल बनेको छ।
हजुर हजुर अँ हजुर अँ हजुर
अनि त्यो ठाउँमा चाहिँ कस्तो भने अब आवश्यकता त उहाँले महसुस गरेरै बनाउनु भयो, छोटो समयमा हामीले धेरै अध्ययन गर्न त पाएनौँ।
पाएनौँ। हजुर
निर्माण हुनु विकास हुनु आफैमा राम्रो कुरा हो, नराम्रो कुरा होइन होइन।
राम्रो कुरा। हजुर अँ
तर त्यसको जुन हर्क साम्पाङज्यूले बनाएको पुलदेखि त्यसको त्यही खोलाकै अलिक तल गएपछि 15 मिनट तल झरिसकेपछि अर्को झोलुङ्गे पुल पनि छ, त्यो झोलुङ्गे पुल तरेर चाहिँ हामी पारी गएको हो होइन।
हजुर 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 अँ अँ अँ
अनि त्यसको 15 मिनट माथि चाहिँ हर्क साम्पाङज्यूले बनाएको पुल छ होइन।
अँ अँ
अब त्यो जति धेरै पुल बन्यो भने सायद कमै हुन्छ नेपालको कन्टेक्समा होइन।
अँ
तर अब कतिजना लाभान्वित छ, कतिजना उ छ भन्दाखेरि त्यो पारिपट्टि मैले सोधेको थिएँ त्यहाँ कति घर जति होलान् त्यहाँ लाभान्वित घर परिवार भन्दाखेरि चाहिँ नि अब होलान् 15-20 घर जति भन्दै थियो त्यहाँ स्थानीय हाम्रो पत्रकार संवाददाताले चाहिँ।
अँ हजुर
अब त्यसपछि म त्यहाँ डिपमा गइनँ, तर त्यहाँ पुल निर्माण भएको छ, त्यो राम्रो कुरा हो।
अँ
एउटा पूर्वको मान्छेले पश्चिममा गएर त्यति गर्नु भनेको आफैमा त्यसलाई राम्रो मान्छु मैले। अब तर त्यो ठाउँभन्दा नि अरू ठाउँहरू त्यहाँ जहाँ उहाँ यातायात पुग्थ्यो त्यहाँसम्म मात्रै पुग्नुभयो।
पुग्ने भयो। हजुर
त्यो यातायात भन्दा चाहिँ 5 दिन जो म हिँडेर गएँ नि त, मेरो टिम हिँडेर गयो नि, त्यो ठाउँका अति विकराल ठाउँहरू उता थिए, उता गइदिएको भए अझै महान त्यो चाहिँ त्यो काम हुन्थ्यो भन्ने चाहिँ मलाई पनि खड्क्यो।
अँ अँ हजुर अझ त्योभन्दा पनि विकट ठाउँ। अँ
तर जहाँ गएर गर्नुभयो त्यसमा पनि मेरो चाहिँ केही गुनासो छैन, त्यसमा उहाँलाई साधुवादै छ।
अब यहाँ त फिल्मबाट धेरै नै दर्शकहरूलाई, धेरै नै नेपाली जनताहरूलाई जागृत गर्दै हिँड्नुभएको अवस्था छ। सीमाको कुरादेखि लिएर विभिन्न धर्म संस्कृति जात जातिको कुराहरूलाई धेरैलाई यहाँले चाहिँ अब फिल्मबाट देखाइराख्नुहुन्छ, सचेत गराइराख्नुहुन्छ।
हजुर
अब हर्क साम्पाङ एउटा पार्टीको नेता, एउटा देशको राष्ट्रिय दलको नेता चाहिँ उहाँ चाहिँ अब जनकपुर जाँदै गर्दाखेरि त्यहाँ पनि एउटा सीमाकै कुरो आउँछ त्यहाँ पनि होइन।
हजुर हजुर हजुर।
त्यहाँनिर जाँदै गर्दाखेरि उहाँलाई एउटा मन्दिरमा प्रवेश निषेध गरियो। त्यसलाई पनि लिएर मान्छेले धेरै तरिकाले टिका टिप्पणी गरिराख्नु भएको अवस्था छ। कोही भनेका छन् उसलाई खेदाउने मान्छे भनेको चाहिँ हर्क साम्पाङलाई त्यहाँ निषेध गर्ने मान्छे भनेको यहाँबाट होइन, इन्डियाबाट परिचालित हो, त्यहाँ सिमाना हो, पारीबाट परिचालित भएको व्यक्तिहरूले यहाँ खेदाएको हो, ती नेपाली नै होइन भन्छन्। कोही भन्छन् होइन त्यहाँका चाहिँ एउटा समूह एउटा सानो जत्थाले गर्दाखेरि खेदाएको भन्छन्। कोही भन्छन् यो भनेको एउटा राजनीतिक एजेन्डा हो भन्छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले? अब एउटा सिमाना पर्यो
होइन, नेपाल जस्तो देशमा हामीले जातिको नाममा धर्मको नाममा राजनीति गरेर टिक्दैन त्यो कुरा चाहिँ होइन।
टिक्दैन। हजुर
किनभने नेपालको जुन एउटा विशिष्ट प्रकारको हाम्रो चाहिँ परिस्थिति छ, बनावट छ होइन, त्यसमा हामी सबै मिल्नुपर्छ, सबै धर्म आस्था विचार होइन राख्ने मान्छेहरूलाई उत्तिकै सम्मान र उत्तिकै हैसियत दिनुपर्छ होइन।
हजुर पऱ्यो पऱ्यो
त्यसमा कुनै दुविधै छैन, चाहे जोसुकै धर्म मानुन्, चाहे जुनै जातको होस्, जुनै भाषाको होस्, जुनै संस्कृतिको संस्कारबाट हुर्केर आएको होस्, त्यसलाई हामीले चाहिँ नि आदर सम्मान गरेनौँ भने यो मुलुक अगाडि बढ्दैन।
भाषा
यदि त्यसरी स्वीकारेन भने देश द्वन्द्वमा फस्छ र त्यसको परिणाम चाहिँ हामी नेपाली सकिन्छौँ, विदेशीले चाहेको उनीहरूको स्वार्थ चाँडो पूर्ति हुन्छ होइन।
अँ
त्यो एङ्गलबाट पनि यहाँ खेल चाहिँ भइरहेको छ।
अँ
यहाँ जाति जातिलाई चाहिँ उचालेर जातीय द्वन्द्व गराउन सकिन्छ कि भन्ने एङ्गलबाट पनि हेरिरहेको छ।
उचाल्ने अँ
कतै धार्मिक पो क्रिस्चियन र अथवा हिन्दू अथवा चाहिँ मुस्लिमहरू भनेर यहाँ धार्मिक युद्ध पो गराउन सकिन्छ, त्यो एङ्गलबाट पनि मान्छेले चाहिँ इन्भेस्टहरू गरिरहेको होला होइन।
अँ
किनभने यहाँ त ठुल्ठुलो खेलहरू हुँदा छन् पर्दा पछाडि त हामी त सोझो त्यो घटना घटेपछि यस्तो भयो भनेर एउटा चर्चा परिचर्चा मात्रै गरिरहेका छौँ होइन।
हजुर परिरहेको छ। अँ
त्यसो भएको कारणले एउटा मुलुकलाई नै नेतृत्व गर्ने, एउटा राष्ट्रलाई नै हाँकेर र एउटा देशको चाहिँ विश्वको सामु एउटा समृद्धको एउटा नयाँ ढोका खोलेर विश्वको सामु नेपाल र नेपाली भनेपछि गर्वका साथ आफ्नो हैसियत सहितको उपस्थिति चाहिँ जनाउने भन्ने हामी जो सोच लिएर हिँडेका छौँ त्यस्तो मान्छेहरूलाई यसलाई चाहिँ परसम्मको दूरदृष्टि राख्नुपर्छ होइन।
हजुर।
सो जो कोही होस् राख्नुपर्छ।
जोगे, हजुर।
त्यस कारणले कति कुराहरू अब कसैको विवेक नपुगेको हुनसक्छ, कति कुराहरू चाहिँ उनीहरूले चाहिँ अब कसैको उक्साहटमा लागेका पनि हुन सक्छन्। त्यस्ता कुराहरू नहुनु पर्थ्यो, जो भयो त्यो वास्तवमा गलत हो।
हजुर।
तर त्यस्तो कुराहरू दोहोऱ्याउनु र त्यसलाई बढुवा दिनु चाहिँ फेरि हामी तपाईँ हामी कसैले पनि हुँदैन होइन। हामी मिलेर अगाडि बढ्नुपर्छ, तब मात्रै देश बन्छ होइन। तर यहाँ जुन द्वन्द्व गराउन खोजिएका मान्छेहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले प्रमोट गर्ने अथवा उनीहरूले चाहेको जस्तो तिनको कुराहरूलाई हामीले प्रमोसन गऱ्यौँ भने फेरि कहीँ न कहीँ नजानिदो पाराले हामीले पनि त्यो कुरालाई सघाइरहेको र देशलाई चाहिँ द्वन्द्वतिर बा फसाउन पो हामी अघि बढिरहेका छौँ भन्ने जस्तो मलाई चाहिँ फिल हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ हामीले स्टप गर्नुपर्छ, चाहे जो कोही जतै गएर भए पनि स्टप गर्नुपर्छ। र जुन चाहिँ जानकी मन्दिरमा प्रवेश गर्ने कुरामा चाहिँ अब विगतमा कहाँ कसले कुन हिसाबले बोलेका कुराहरूलाई लिएर होइन, र मलाई लाग्छ हर्क साम्पाङले त्यसरी बोल्नु भएको छैन, तर उहाँको पार्टीसँग आस्था राख्ने अथवा पहिला अब कुनै पार्टीमा हुनुहुन्थ्यो उहाँहरूबाट केही अभिव्यक्त भएका कुराहरूलाई नै आधार मानेर जो खालको चाहिँ कुराहरू गरिएको छ ती कुराहरूलाई सबैले बिर्सिएर मान्छे सुध्रिन, मान्छे चाहिँ सुधारिएर जान होइन, बिग्रेकै भए पनि तपाईँको चाहिँ सही ट्र्याकमा आएर फेरि केही गर्छु भन्ने मान्छेलाई हामीले प्रोत्साहन दिनुपर्छ, सुध्रिने मौका दिनुपर्छ।
हजुर। राख्ने, हजुर हुनुहुन्थ्यो,
र त्यो अब त्यो हिजोको केसमा पनि लागू होस् त्यो, र अस्ति भर्खरै भएको घटना पनि त्यो लागू होस् र हामी मिलेर अगाडि बढ्नु नै सबैभन्दा उचित हुन्छ भनेर यो बिच बाटो चाहिँ म भन्न चाहन्छु।
लागु। तर हो त्यसै कुरो गर्दै गर्दाखेरि उहाँले त्यो पहिला बोल्नुभयो होला, अर्को सामाजिकले पनि भन्नुभएको छ, त्यो पार्टीमा कुनै पार्टीमा कुनै सङ्घ संस्थामा जाँदाखेरि त्यो पार्टीको पनि आफ्नो आफ्नो नीति नियम हुन्छ, आफ्नो आफ्नो विधि विधान हुन्छ, त्यो मान्नुपर्ने पनि हुन्छ। त्यो अवस्थामा त्यो कुन अवस्थामा बोल्नुभयो, कुन परिस्थितिमा बोल्नुभयो त्यसलाई छोडिदिउँ भन्नुभयो। र उहाँले चाहिँ जुन आर्यन राईज्यू हुनुहुन्छ उहाँलाई चाहिँ यहाँ माइतीघर मण्डलामा पनि त्यहाँनिर धेरै विरोध भइसकेपछि सदनमै गएर उहाँले माफी पनि मागिसक्नु भएको अवस्था थियो, माफी पनि मागिसक्नु भइसकेको अवस्था थियो। तर त्यही कुरोलाई लिएर फेरि पछि फेरि यत्रो हुलदुङ्गा भयो, कार्यक्रमै बिथोल्ने, त्यहाँनिर चाहिँ उहाँलाई पास्टर भनियो, पास्टर गो ब्याक, त्यति मात्रै नभएर गाई काटेर खानेलाई यहाँनिर निश्चित छ।
होइन, यो कुरा के हो भन्दाखेरि सबैले आफ्नो आस्था आफ्नो विश्वास छ, मैले अघि पनि भने, र एकले अर्काको आस्थामा ठेस पुर्याउने काम गर्ने बित्तिकै त्यसले रोस्ट प्रकट गरिहाल्छ।
हजुर। हजुर।
त्यो काम चाहिँ भुलेर पनि कुनै पक्षबाट हुनु भएन, यही कुरा हो कि।
अब अहिलेको सरकारको कुरो गरौँ। अब यहाँ फिल्मकर्मी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, नायक हुनुहुन्छ होइन, फिल्म निर्देशन गर्नुहुन्छ, फिल्म आफै लेख्नुहुन्छ, डिरेक्सन गर्नुहुन्छ, सबै गर्नुहुन्छ। अब अहिले सरकारमा हेर्ने हो भनेदेखि प्रधानमन्त्रीज्यू आफै कलाकार हुनुहुन्छ, या गायक हुनुहुन्छ, त्यहाँनिर प्रधानमन्त्रीज्यूको सल्लाहकार उहाँ पनि फिल्मकर्मी हुनुहुन्छ होइन, निर्देशक हुनुहुन्छ। अब रवि लामिछानेजी ज्यू उहाँ पनि फिल्मकर्मी नै भन्दा पनि हुन्छ, फिल्मकर्मी नै, सञ्चारकर्मी, फिल्मकर्मी पनि हुनुहुन्छ होइन।
सञ्चारकर्मी,
अब अहिले यो देश कसरी चले जस्तो लाग्छ? एउटा फिल्मको शैली कति भन्नुहुन्छ, फिल्मको शैलीमा जादुको छरीमा भन्थे हिजो, जादुको छरीमा देश बन्छ बनाउँछौँ भन्थे। अब अहिले यहाँनिर फिल्म डाइरेक्सन गरेको तरिकाले, एउटा फिल्म निर्माण गरेको तरिकाले यो देश बन्न सक्ला, बन्ला, के लाग्छ यहाँलाई हजुर
अब यो स्टन बाजहरू बाजी बढी भइरहेछ, यो नहुनु पर्थ्यो।
अहिले? इष्ट भन्नाले कसरी हजुर?
अब आवश्यकताभन्दा बढी उचाल्ने र त्यो कुरा नभएको कुरालाई पनि भयो भनेर गोएबल शैलीमा होइन त्यो चाहिँ नि गइरहेको जस्तो मलाई लाग्छ।
हजुर
र जस्तो सुशासनका कामहरूमा केही सुधारका कामहरू भएका छन् होइन, त्यसलाई हामीले स्वागत गर्नैपर्छ र त्यसमा चाहिँ स्याबास भन्नैपर्छ।
हजुर
तर त्यो सुशासनको काम गर्दै गर्दा चाहिँ मान्छेलाई यतातिर सुशासन देखाएर कतै देशलाई नै आघात पुग्ने खालका होइन, दीर्घकालीन रूपमै अप्ठ्यारो पर्ने खालको, नेपाल र नेपालीको अस्तित्वमाथि नै धावा बोल्ने खालको र त्यसमै सङ्कट आउने खालको चाहिँ गतिविधि अगाडि बढ्छ कि भन्ने एक एङ्गलबाट फेरि त्यो पनि मलाई लागिरहेको छ।
हजुर
किनकि कतिखेर लाग्यो मलाई भने उहाँहरूले चाहिँ ग्रेटर नेपालको नक्सा चाहिँ मेयर हुँदा राख्ने, मेयर भनेको त स्थानीय सरकार हो नि त उहाँ पनि, अनि उहाँले राख्ने, अनि अब प्रधानमन्त्री भइसकेपछि संसदमा गएर चाहिँ अनि त्यतिखेर चाहिँ फेरि नेपालले चाहिँ भारतको जमिन मिचेको छ भनेर भन्ने त्यो द्वैत चरित्र चाहिँ उहाँबाट कहाँबाट आयो?
स्थानीय सरकार हो लगभग।
मेरो प्रश्न गम्भीर छ क्या, यो द्वैत चरित्र भयो नि त यो त भने।
होइन, त्यो त उहाँले भन्नुभएको छ, मैले प्रधानमन्त्री भइकन मात्रै थाहा पाएँ भन्नुभयो नि त।
त्यही त थाहा पाएँ।
पहिलाको। अनि भनिसकेपछि त उहाँले त्यतिखेर चाहिँ मेयर के थाहा नपाइकन त्यत्रो त्यो काठमाडौँ जस्तो उपत्यकाको मेयर बन्नु भएको रहेछ त, भनेपछि कति उहाँ भ्रममा हुनुभएको रहेछ त। कतै अहिले पनि महाभ्रममा हुनुहुन्छ कि त्यतिखेर चाहिँ भ्रममा मात्रै हुन्थ्यो, अहिले चाहिँ महाभ्रममा पर्नुभयो नि त उहाँ फेरि।
अँ अँ अँ
हाम्रो त यसलाई त्यस्तो हो नि त फेरि, होइन? त्यसो भएको कारणले गर्दा यो कुराहरू भनिसकेपछि चाहिँ सबैभन्दा माथि देश हुन्छ।
अँ
जब देशकै विपक्षमा अथवा देशलाई नै आघात पर्ने कुरा उठिसकेपछि सुशासन अन्य कुराहरूको सुधारको कुराहरू पनि फेरि सामान्य गौण हुन जान्छ क्या।
अँ
किनभने उहाँले मलाई चाहिँ अरू कुरा मलाई ठिकै लागेको थियो, अनि त्यो अभिव्यक्ति आइसकेपछि चाहिँ अनि म पुगेको हो क्या लिपुलेख लिम्पियाधुरा कालापानी।
अँ हजुर, के चाहिँ रहेछ भन्ने।
होइन, उहाँले त्यो भारतलाई सुम्पिन खोज्नुभयो भन्ने कुरा मेरो शङ्का पैदा भयो नि त, शङ्का गर्न त पाइयो नि, शङ्काको सुविधा त मसँग सुनिश्चित छ नि त।
अँ पाइयो पाइयो, हजुर अवश्य।
त्यस कारणले गर्दाखेरि म त्यो ठाउँ पुगेँ कि।
अँ
अनि पुग्दाखेरिको अवस्था र त्यहाँ चाहिँ एसएसबीहरूले अथवा इन्डियन पक्षले इन्डिया सरकारले च्याउन पनि नदिने, यदि त्यहाँ जबरजस्ती हामी छिरिहाल्यो भने समातेर एकैचोटि उहाँ पारी लगेर कस्टडीमा हाल्ने त्यस्तो रहेछ।
अँ अँ ए च्याउन पनि नदिने। अँ अँ
अनि त्यस्तो अवस्था रहेछ होइन।
हजुर।
त्यो अवस्थामा उहाँहरूले चाहिँ त्यो सुम्पिनको निम्ति यो चाहिँ यहाँ चाहिँ उहाँहरूलाई अभिव्यक्ति दिनुभयो भन्ने कुरा मलाई चाहिँ अहिले चाहिँ म निश्चित जस्तो भएको छु। र उहाँहरूले लिपुलेख लिम्पियाधुरा कालापानीबाट सेना हटाउने कुरा र सुस्ता बचाउने कुरा उहाँबाट सम्भव छ जस्तो मलाई लागेन,
अहिलेको सरकारबाट
लाग्दैन मलाई। उहाँहरूले विगतले पनि सकेन, अबको सरकारले विगतले त बरु त्यो चुचे नक्सासम्म चाहिँ नक्सामै भयो भने एउटा जारी गर्यो, अब भएको त्यो नक्सा पनि उहाँहरू त फाल्न उद्यत हुनुहुन्छ नि त।
विश्वास छैन। अँ जारी गर्यो। अँ
भनेपछि त यसले बचाउने नियत राखेन।
अँ
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ मेरो खबरदारी रहन्छ, देशभक्त नेपालीहरूको विदेशमा रहेका नेपालीहरूको खबरदारी रहन्छ होइन। मैले त्यस कारणले भनिरहेको छु, तपाईँहरू एकचोटि कालापानी लिपुलेख लिम्पियाधुरामा गएर एक रात बिताएर आइदिनुहोस् न।
अँ
नेपालको भूमि हो, नेपालको सरकारले त कसलाई सोध्नु, इन्डियालाई सोध्नु पर्दैन, चाइनालाई अमेरिकालाई सोध्नु पर्दैन नि त।
पर्दैन परेन परेन।
हाम्रो चाहिँ सरकार गएर त एक रात मजाले चाहिँ मिडियाहरू यत्रो हुनुहुन्छ, उहाँहरू जहाँ गए नि मिडिया आउँछ, मिडियालाई राखेर एकपल्ट गरेर देखाइदिनुहोस्।
अँ
म यो चुनौती दिइरहेको छु, चुनौती दिइरहेको छु, किनकि उहाँसँग त तागतै छैन क्या, तागतै छैन।
अँ
त्यसैले यो खै भए त गरिहाल्नुहुन्छ नि, यहाँबाट चाहिँ उल्टै नेपालले चाहिँ भारतको जमिन मिचेको छ भनेर कोही बस्छ?
सरकारसँग छ र सरकारसँग
त्यो ठाउँ त्यत्रो विवादित भइरहेछ त आफू सरकार गएर त्यो ठाउँमा चाहिँ एक रात सुत्ने बित्तिकै, सिमानामा गएर सुत्ने बित्तिकै त विश्वको ध्यान आकर्षित हुन्छ नि त। अनि नेपालको भूमि रहेछ भने त्यो प्रमाणित हुन्छ नि त।
अँ
त्यो अवसर उहाँले किन यत्रो मौका छोडिरहनु भएको छ? यो त अमूल्य उहाँको अवसर हो, त्यो अवसरलाई सदुपयोग गर्नुहोस् भन्ने मैले भनिरहेको छु।
अब यहाँको किताबको कुरा गरौँ। फिल्ममा त अब धेरै दर्शकहरूले हेरिसक्नु भएको अवस्था छ, दुई तिनवटा फिल्म यहाँले तिनवटा फिल्म बनाइसक्नु भएको अवस्था छ।
हजुर,
ए किताबमा चाहिँ विशेष चाहिँ के छ हजुरको? यो अब सीमा सम्बन्धी त छ, सीमा सम्बन्धी पनि कस्तो कस्तो सीमा सम्बन्धी छ?
विशेष त मेरो नवल खड्का पुस्तकमा चाहिँ मेरो जीवनी, मैले मेरो बाल्यकाल, मेरो खोटाङमा जन्मेदेखिको कुरा, त्यसपछि आएर मैले सङ्घर्षका कुराहरू भए, मैले चाहिँ अब जस्तो सिनेमाका अब काँडेतार, दस गजा, भीमदत्त, क्रान्ति होइन, तपाईँको आवाज, यस्ता चलचित्रहरूका विषयमा त स्वाभाविक हुने नै भए, कसरी निर्माण भए र त्यो बखतमा मलाई चाहिँ विदेशीहरूले कसरी हस्तक्षेप गरे, इन्डियन एम्बेसीहरूले कसरी हस्तक्षेप गरे, नेपालको सरकारले कसरी हस्तक्षेप गर्यो, यहाँका एजेन्टहरूले कसरी मलाई, को कसले एजेन्टहरूले मलाई असहयोग गरे, ती कुराहरू त मैले खुलस्त राखेकै छु।
हजुर हजुर अँ अँ
त्यो बाहेक पनि होइन, जस्तो बागमती सफाइ अभियानमा कलाकार सङ्घको अध्यक्ष हुँदा मैले सञ्चालन गरेको आज 13 वर्ष भयो, त्यसको अवधारणकर्ता होइन, कन्सेप्टकर्ता र नेपाल त्यसको आयोजक संस्था नेपाल चलचित्र कलाकार सङ्घ हो।
हजुर अँ अँ
श्रमदानबाट आज त्यत्रो चाहिँ बागमती सफाइ अभियान चाहिँ सम्पन्न भइरहेको छ, कार्य भइरहेको छ। यो विश्वको उदाहरणीय काम हो क्या। अब यो नवल खड्का अथवा यो भनेर चर्चामा छैन, मलाई व्यक्तिगत लाभ लिनु पनि छैन, तर बागमती सफाइ 13 वर्ष निरन्तर चलिरहेको छ र तपाईँहरू लाखौँ लाख नेपालीहरू त्यहाँ सहभागी भइसक्नु भएको छ।
अँ
ती कुराहरू चाहिँ त्यहाँ समावेश गरिएको छु। सिमानामा कार्यता बाढ त स्वाभाविक रूपमा हुने भइहाले होइन। यी सामाजिक कामहरू म 25 वटाभन्दा बढी संस्थाको अध्यक्ष भएर मैले नेतृत्व लिइसकेको छु। ती संस्थाहरूमा चाहिँ संक्षिप्तका कुराहरू मैले त्यहाँ समावेश गरेको छु। समग्र राष्ट्र, राष्ट्रियता, देशको कुरा र यो एउटा चाहिँ देशभक्तहरू अथवा नेपालीहरूलाई केही थोरै ऊर्जा दिने कुराहरू र यो पढिसकेपछि नवल खड्का पुस्तक पढिसकेपछि चाहिँ कसैको जीवनमा थोरै मात्रै सकारात्मक कुरा पैदा गर्न सकेन भने त्यो पुस्तक लेखेको मेरो सार्थक पनि हुन्छ। र मलाई आशा छ यो पुस्तक सबैले चाहिँ पढिदिनुहुनेछ। र मैले भनेको छु अब काँडेतार भन्ने फिल्म फेरि नेपालका सम्पूर्ण हलमा लाग्दैछ, डेट फिक्स गर्न बाँकी छ, अब लगाउँदैछौँ हामी होइन।
अँ हजुर अँ
यो फिल्म र भीमदत्त फिल्म पनि अहिले चाहिँ पुनः विभिन्न ठाउँमा च्यारिटी हुँदैछ।
हजुर
त्योबाट आएको रुपियाँ र यो पुस्तक नवल खड्का पुस्तक बिक्रीबाट भएको आएको पैसा चाहिँ त्यसको मुनाफाको 50% सीमा नियमन गर्ने, सीमामा चाहिँ व्यवस्थित गर्ने, त्यसमा चाहिँ समर्पण गर्ने मुनाफाको भन्ने मैले उद्घोष गरेको छु। विगतमा च्यारिटी हुँदाखेरि जस्तो चाहिँ गोविन्द गौतमको बाबालाई गएर घरमै गएर 50,000 रुपियाँ दिने, यस्ता सीमामा भएका मान्छेहरूलाई, धेरै समस्या परेका मान्छेहरूलाई चाहिँ रकमहरू मैले त्यो च्यारिटीबाट उठेको पैसाहरू गएर हस्तान्तरण गरेको छु, त्यो तपाईँहरूलाई थाहै छ होइन। त्यस्तै अब सीमाबाट यो जुन चलचित्र दुईटा काँडेतार र भीमदत्त अनि पुस्तक बिक्रीबाट भएको मुनाफाको 50% चाहिँ म सीमा व्यवस्थित गर्नमा समर्पण गर्ने मैले उद्घोष गरेको छु। त्यसको लागि पनि अब अभियानमा निस्किनु छ।
अब अन्तिममा एउटा क्वेसन यहाँलाई, अब यहाँ एउटा व्यक्ति होइन त, अब हुन त अघि भनिसक्नुभयो चाहिँ रहेर आबद्ध भएर कामहरू गरिसकेको छु भन्नुभयो होइन।
हजुर हजुर
अब त्यो संस्था भनेको अब सामान्य नै राखिदिउँ होइन, एउटा सरकारले गर्नुपर्ने काम।
हजुर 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 हजुर।
अब एउटा व्यक्ति एउटा फिल्मकर्मी भएर देशको लागि अघि पनि भनिहाल्नुभयो, विभिन्न देशहरूबाट यहीँ नेपाल इन्डियन एम्बेसीबाट हरेक एजेन्टहरूबाट चाहिँ यहाँनिर चाहिँ थ्रेट आएको कुराहरू गरिहाल्नुभयो। अब यत्रो एकजना व्यक्ति भएर सरकारले गर्नुपर्ने काम एउटा सरकारले गर्न सकेको छैन। अघि नै भनिहाल्नुभयो विभिन्न सीमाका कुराहरू सरकारको त्यहाँनिर खटेको सुरक्षाकर्मीहरूले गर्न सकेको अवस्था छैन, सरकारले गर्न सकेको, त्यसको लागि यहाँ चाहिँ त्यत्रो मरिहत्ते गर्नु, आफै ज्यानै फाले जस्तो तरिकाले लाग्नु
मैले मेरो जन्मदिने आमा र देशलाई एउटै रूपमा हेर्छु, अझै देशमाथि हो भन्छु मैले।
चाहिँ के? देशमाथि हो।
त्यस कारणले मैले मेरो आमाको लागि गर्नुपर्ने दायित्व कति छ होइन?
हजुर।
मेरी आमा बिरामी छ, मेरी आमालाई ज्वरो आएको छ, खोकी लागेको औषधिहरू दिन्छु होइन, अप्ठ्यारो पऱ्यो म बचाउँछु, कसैले गिद्दी नजर लाउँछ भने म सके त्यसलाई सिद्ध्याउँछु, नभए भने पर ढुङ्गाले हानेर भने त्यसको खप्पर फुटाउँछु।
हो। हो।
हो, देशको लागि म त्यही गरिरहेको छु। कसैले गिद्दी नजर लाउँछ म खबरदारी गर्छु होइन। यो देश हाम्रो हो, देश सबैभन्दा माथि हुन्छ।
हाम्रो
त्यसैले म नेपाली हुनुको दायित्व मैले बोध गरेको छु र त्यो कर्तव्य मैले निर्वाह गरिरहेको छु।
देशको आमा एउटा नेपाल भूमिको चाहिँ
यो देशको एउटा छोरो भएको नाताले म नागरिक भएको, देशले मलाई नागरिक दिएको छ, म नेपाली हुनुमा मलाई गर्व छ र मेरो यो देशलाई अप्ठ्यारो पऱ्यो, मेरो पनि त यो देशले केही खोजेको होला नि त, यो माटोले, यो भूमिले, यो रुख, यो सारा चिजहरूले मेरो सहारा खोजेको होला नि त।
हो।
अनि म किन मौन बस्ने? म बाँचुन्जेल म यो देशको लागि केही गर्छु, यो मेरो प्रण हो।
अब अन्तिममा जहाँ जाँदै सम्पूर्ण दर्शकहरूलाई र सरकारलाई सुझाव के छ हजुर?
सरकारलाई त मैले भनिहालेँ होइन, यो चाहिँ तथ्यहीन कुराहरू नबोलौँ, कुटनीतिक तहबाट यो चाहिँ सीमाको समस्या सल्भ गरौँ र एकपल्ट लिपुलेख लिम्पियाधुरा कालापानी सुस्तामा गएर प्रधानमन्त्रीज्यू एक रात त्यहाँको जनतासँग बसेर तपाईँको मिडियाबाट छ्यापछ्याप्ती आएको म हेर्न चाहन्छु र विश्वको ध्यान आकर्षित गर्न गएको म हेर्न चाहन्छु। सरकारलाई मेरो अनुरोध यो हो र दर्शकहरूलाई चाहिँ के हो भने अब काँडेतार फिल्म आउँदैछ, फेरि एकपल्ट पुनः हेरिदिनु होला। पुस्तक बजारमा आएको छ, त्यो किनिदिनु होला, किनकि त्यस पुस्तकबाट आएको 50% पैसा, काँडेतारबाट आएको 50% मुनाफाको पैसा सीमा देश रक्षाका निम्ति, तपाईँ हाम्रो घर सुरक्षाका निम्ति त्यो खर्चिने मैले प्रतिबद्धता जाहेर गरेको छु। यो चाहिँ कार्यमा सबैले हातमा गरौँ, सहभागी बनौँ, यही भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् नमस्कार।
धन्यवादहरू, नमस्कार।